कहिले कति वर्षमा सिक्नु भएको त यो?
ए टुकु हिँड्यादेखि साफ गर्नुपर्छ यसो गाउँमा।
त्यस्तो। अनि गाउँमा बनाउने पनि यो एभोकाडोकै पातले हो त आमा?
ए सबै कुर्मुटो, बटारको पात, होर्लाको पात, सालको पात सब सिलाउनु पर्छ।
अनि अहिले यो 21औँ शताब्दीमा पुरै अब प्लास्टिकको प्लेट प्रयोग गर्ने बेलामा अनि यो टपरी चाहिँ गाँस्नलाई अलिक गाह्रो लाग्दैन तपाईँलाई?
के गाह्रो नि खै आमाले,
झन्झट झन्झट छ नि त आमा, अब 2 रुपियाँको प्लेट भएदेखि यहाँ सबै कुरो चल्छ।
खै त अब आमाले पिले किन्नु सकेन, पैसा छैन रे आमासित।
त्यस्तो त्यस्तो आमाले त्यसो भन्नुभयो।
के गर्ने अनि सिलाइदिनै पर्यो आमालाई, सहेपछि के गर्ने?
ओके, यो खासै सिकाउनु भएको छ तपाईँलाई, सिकाउनु भएको छ कसले त?
सानैदेखि सिलाएपछि के कसले सिकाउनु पर्छ र?
होइन, एक न एकचोटि त सिकाउनु पऱ्यो नि आमा।
अब गाउँघरमा अब सबै बिहा व्रतमा उहिले सबै यस्तै चलन। अहिले पो प्लेट, थाल, थाली, कचौरा, गिलास चलन।
अरूले यो के खासमा यो धार्मिक कार्यक्रमहरूलाई मात्रै होइन र आमा, यो टपरी यो पूजापाठको काम गर्नलाई मात्रै होइन र?
पूजापाठ अब गाउँघरमा त उहिले त भोज भतेरमा यही टपरामा खाने हो।
ए
अहिले पो मान्छे धनी भएर सब थाली थालीमा खाने, गिलास कचौरामा रक्सी खाने।
ओके। अनि तपाईँले यो काम अनि आफ्नो छोरीलाई पनि, तपाईँको त छोरी पनि छ क्यारे, छोरीलाई पनि सिकाउनु भएको छ त?
कुन छोरी?
अब घरको आफ्नो छोरी नि अब।
ऊ त्यो छोरीलाई?
ऊ यो छोरीलाई।
ए खै आउँछ होला नि, सिकिसक्यो।
ए आफै सिक्या कि उसलाई तपाईँले प्रेस?
त्यो हेरेरै सिलाइहाल्छ, सिकिहाल्छ।
ओके ओके, ठिक छ।
प्रचार गरिदिनु पर्यो नि।
यो के